स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्रीको रूपमा बालुवाटार प्रवेश गरेको 4 महिनामै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मन्त्री परिषद पुनर्गठनको संकेत गरेका छन्। जिम्मेवारीमा रहेर पनि काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाएर नयाँ अनुहारलाई मन्त्रीमण्डलमा समेट्ने प्रधानमन्त्री ओलीको तयारी रहेको छ। जनताको हित हुने गरी परिणाममुखी काम गर्नुको साटो विवाद निम्त्याएर समग्र मन्त्रीमण्डललाई नै विवादमा पार्ने मन्त्रीहरूलाई पनि प्रधानमन्त्री ओली टार्गेटमा राखेका छन्। पछिल्लो समय नेपाली कांग्रेसको कोटाबाट मन्त्री बनेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे विवादको भुमरीमा फँसेका छन्। यता ओली सरकारलाई ढलाउन कांग्रेसभित्र कुनै खतरनाक षड्यन्त्र सुरु भने अहिलेसम्म भएको छैन। तर ओली र उनको कार्यशैलीलाई लिएर भने कांग्रेसभित्र असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। खास गरी कांग्रेसको संस्थापन इतर समूह ओली सरकारप्रति असन्तुष्ट रहेको छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला नै ओली सरकारमाथि निरन्तर असन्तुष्टिको शब्दहरूले प्रहार गरिरहेका छन्। उनले कहिले ओली सरकारले राम्रो काम नगरेको भन्दै असन्तुष्ट पोखिरहेका छन् भने कहिले कांग्रेस र एमालेको संयुक्त सरकार लोकतन्त्रको मर्म विपरीत रहेको बताउँदै आएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवारीमा रहेर काम नगर्ने मन्त्रीलाई हटाउने मुडमा पुगेका छन्। दुई तिहाई समर्थन प्राप्त शक्तिशाली सरकार भए पनि जनताको हितमा काम गर्न नसकेको आरोप खेपिरहेका प्रधानमन्त्री ओली मन्त्री हटाउने अवस्थामा पुगेका छन्। मन्त्रीमण्डल हेरफेर गर्ने विषयमा प्रधानमन्त्री ओलीले सत्ता सहयात्री दल नेपाली कांग्रेससँग छलफल समेत गरिसकेका छन्।
प्रधानमन्त्रीको रूपमा बालुवाटार प्रवेश गरेको 4 महिनामै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पुनर्गठनको संकेत गरेका छन्। जिम्मेवारीमा रहेर पनि काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाएर नयाँ अनुहारलाई मन्त्रीमण्डलमा समेट्ने प्रधानमन्त्री ओलीको तयारी छ। जनताको हित हुने गरी परिणाममुखी काम गर्नुको साटो विवाद निम्त्याएर समग्र मन्त्रीमण्डललाई नै विवादमा पार्ने मन्त्रीहरूलाई पनि प्रधानमन्त्री ओलीले मुख्य टार्गेटमा राखेका छन्। पछिल्लो समय नेपाली कंग्रेसको कोटाबाट मन्त्री बनेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे विवादको भुमरीमा फँसेका छन्। कंग्रेसकै नेता राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले करोड रकम लिएर क्यासिनोको लाइसेन्स बाँडेको आरोप लगाएका छन्। प्रसिद्ध पर्यटन व्यवसायी समेत रहेका गोर्खा 1बाट निर्वाचित सांसद बजगाईले भैरहवा स्थित रोयल टाइगर क्रिएसन प्रालीलाई क्यासिनो सञ्चालन इजाजत पत्र दिँदा मन्त्री पाण्डेले घुस खाएको आरोप लगाएका हुन्। यो आरोपको कंग्रेस सहमहामन्त्री समेत रहेका मन्त्री पाण्डेले खण्डन गरिसकेका छन्। यस विषयमा स्पष्टीकरण दिँदै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको जिकिर गरिसकेका छन्। इमान, निष्ठा, इज्जत र प्रतिष्ठा नभएकाहरूले आफ्नो इमान्दार प्रयासलाई मानमर्दन गर्ने गरी मनोबल गिराउन आरोप लगाएको पनि मन्त्री पाण्डेले बताएका छन्।
केही मानिसहरू जो पर्यटन क्षेत्रबाट नाजायज लाभ लिन खोजिरहेका मानिसहरू, नाजायज लाभबाट आफ्नो व्यक्तित्व विकास गर्न खोजिरहेका मानिसहरू, जसको इमान र निष्ठा छैन, जसको इज्जत र प्रतिष्ठा छैन, ती मानिसहरूले मेरो यो सत्प्रयासलाई, मेरो इमान्दार प्रयासलाई, मेरो निष्ठावान प्रयासलाई मानमर्दन गर्ने गरी मेरो मनोबल गिराएर यो क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन, त्यसमा आफूले नाजायज फाइदा लिन, त्यसभित्र आफ्नो खेलो फड्कोलाई बलियो बनाउन त्यो प्रवृत्ति चाहिँ अगाडि आएको हो भन्ने मलाई आभास भएको छ। त्यस कारणले मैले मेरो अगाडिको यात्रा मैले पार्टीलाई पनि भन्छु, सरकारलाई पनि भन्छु, मैले मेरो आफ्नो नैतिक बलका आधारमा म कानुनी लडाइँ पनि लड्छु, नैतिक लडाइँ पनि लड्छु।
मन्त्री पाण्डेले आफूमाथि निराधार आरोप लगाइएको बताए पनि सत्तारूढ गठबन्धनका नेताहरू उनीमाथि अनुसन्धान हुनुपर्ने बताइरहेका छन्। एमालेबाट त मन्त्री पाण्डेलाई पदबाट हटाउनु पर्ने सम्मको आवाज उठ्न थालेको छ। मन्त्री फेर्ने मुडमा रहेका प्रधानमन्त्री ओलीले मन्त्री पाण्डेलाई टार्गेट गर्न सक्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। पछिल्लो समय कंग्रेस सभापति शेरबहादुर देउबा पनि आफ्नो पार्टीबाट सरकारमा रहेका केही मन्त्रीहरूको पर्फर्मेन्सबाट खुसी नरहेको बताइएको छ। पार्टीका बैठक तथा कार्यक्रमहरूमा देउबाले केही मन्त्रीले काम गर्न नसकेको बताउने गरेका छन्। कंग्रेसको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा सरकारमा रहेका केही मन्त्रीहरूले काम गर्न नसक्दा त्यसको असर समग्र सरकारको पर्फर्मेन्समा परेको बताउँछन्।
हामी के गर्छौँ भने जसले जिम्मेवारी बोध गर्नुहुन्छ उहाँहरूले ढाँट्न मिल्दैन, जिम्मेवारी बोध गर्ने मान्छेले ढाँट्न मिल्दैन, जिम्मेवारी नभएका मानिसहरूले ढाँट्न मिल्छ।
त्यसो त कंग्रेसकै संस्थापन इतर समूह अहिलेको सरकारप्रति सन्तुष्ट देखिएको छैन। समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइराला नै विपक्षी कित्तामा उभिएका छन्। यही बीचमा कंग्रेसको संस्थापन इतर समूहबाटै सरकारमा सहभागी पर्यटन मन्त्री पाण्डेमाथि गम्भीर आरोप लाग्दा अर्को समस्या थपिएको विश्लेषण सुरु भएको छ।
दर्शकवृन्द, 2/3 समर्थन प्राप्त प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रतिपक्ष दलहरूले बलियो मोर्चा बनाउन थालेका छन्। तर प्रतिपक्ष मोर्चाबाट भन्दा कांग्रेस भित्रैबाट प्रधानमन्त्री ओलीमाथि खतरा देखिएको छ। कांग्रेसको संस्थापन इतर समूहको कारण एमालेसँगको गठबन्धनमा दरार उत्पन्न हुन सक्ने आँकलन भइरहेका बेला प्रभावशाली नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री ओली चिढ्याउने गरी आक्रामक अभिव्यक्ति दिन थालेका छन्।
पहिलो ठूलो दल नेपाली कंग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2/3 प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा छन्। कंग्रेससँगको सहमति अनुसार कुनै राजनीतिक उथलपुथल नभए अबको 1 वर्ष 8 महिनासम्म ओली प्रधानमन्त्रीको कुर्सीमा निर्धक्क बस्नेछन्। प्रतिपक्षी मोर्चाको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल ओली सरकारलाई असफल पार्न षड्यन्त्रका तानाबानाहरू बुनिरहेका छन्। दाहालले षड्यन्त्रका जति तानाबाना बुने पनि कंग्रेसले साथ दिँदासम्म ओली सरकारमाथि कुनै सङ्कट आउने छैन। यदि कंग्रेस भित्रैबाट षड्यन्त्रको चलखेल भए मात्र ओलीका लागि घातक साबित हुने पक्का छ। ओली सरकारलाई ढलाउन कंग्रेसभित्र कुनै खतरनाक षड्यन्त्र सुरु भने अहिलेसम्म भएको छैन। तर ओली र उनको कार्यशैलीलाई लिएर भने कंग्रेसभित्र असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। खास गरी कंग्रेसको संस्थापन इतर समूह ओली सरकारप्रति असन्तुष्ट छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला नै ओली सरकारमाथि निरन्तर असन्तुष्टिका शब्दहरूले प्रहार गरिरहेका छन्। उनले कहिले ओली सरकारले राम्रो काम नगरेको भन्दै असन्तुष्टि पोखिरहेका छन् भने कहिले कंग्रेस र एमालेको संयुक्त सरकार लोकतन्त्रको मर्म विपरीत रहेको बताउँदै आएका छन्।
हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो चाहिँ नि भइरहेको म देख्दिनँ। जस्तो संविधानमा सुधारका कुराहरू, अर्को कुरा तपाईँको सुरुमा लागेको थियो आर्थिक माने तपाईँको चलायमान हुन्छ भन्ने जुन अर्थतन्त्र चलायमान हुन्छ भन्ने लागेको थियो मलाई, होइन? तर त्यो पनि एकदम निराशाजनक देखिरहेको छु।
महामन्त्री गगन थापा बाहेकका संस्थापन इतरका अधिकांश नेताहरूले ओली सरकारको आलोचना गर्दै आएका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि कंग्रेसको संस्थापन इतर समूहका अधिकांश नेताहरू ओली सरकारको काम कारबाहीप्रति औंला उठाइरहेका छन्। संस्थापन इतर समूहका अर्का प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी समेत ओली नेतृत्वको वर्तमान सरकारले काम गर्न नसकेको टिप्पणी गर्न थालेका छन्। राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर बनाएको सरकारले जनताको भावनालाई कदर गर्दै विकासको पथमा लम्किनु पर्नेमा कता कता अल्मलिएको जस्तो देखिएको भण्डारीको भनाइ छ।
अहिलेको जनचाहना, अहिलेको आवश्यकता अनुसार सरकारले काम गर्न सकेको छैन। एकले अर्कालाई गाली गर्यो, प्रतिपक्षमा पनि सोच देखिएन, सत्ता पक्षमा पनि मुलुक लैजानुपर्छ भन्ने सोच देखिएन। किन त्यस्तो भयो त भन्दाखेरि लिडरले समयअनुसारको सिलेक्सनमा कमी कमजोरी भयो।
र के गर्नुपर्छ, यो गर्छु भन्ने कुराको इच्छा शक्ति पनि कम भयो।
विगतमा ओली सरकार विरुद्ध आगो ओकेल्दै आएका महामन्त्री विश्वप्रकाश शर्मा भने अहिले मौन छन्। अर्का महामन्त्री गगन थापाले पनि प्रधानमन्त्री ओली र आफ्नै पार्टीका सभापति देउवालाई चिढ्याउने गरी पछिल्लो समय कुनै अभिव्यक्ति दिएका छैनन्।
दर्शकवृन्द, पार्टीका बैठक तथा कार्यक्रमहरूमा कांग्रेसका सभापति शेरबहादुर देउवाले केही मन्त्रीले काम गर्न नसकेको बताउँदै आएका छन्। कांग्रेसको प्रचार विभाग प्रमुख मीन विश्वकर्मा सरकारमा रहेका केही मन्त्रीहरूले काम गर्न नसक्दा त्यसको असर समग्र सरकारको पर्फर्मेन्समा परेको बताउँछन्। त्यसो त कांग्रेसकै संस्थापन इतर समूह अहिलेको सरकारप्रति असन्तुष्ट देखिएको छैन। समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइराला नै विपक्षी कितामा उभिएको देखिन्छ। यही बीचमा कांग्रेसको संस्थापन इतर समूहबाटै सरकारमा सहभागी पर्यटन मन्त्री पाण्डेमाथि गम्भीर आरोप लाग्दा अर्को समस्या थपिएको विश्लेषण सुरु भइसकेको छ। विगतमा ओली सरकार विरुद्ध आगो ओकल्दै आएका महामन्त्री विश्वप्रकाश शर्मा भने अहिले मौन रहेका छन्। अर्का महामन्त्री गगन थापाले पनि प्रधानमन्त्री ओली र आफ्नै पार्टीका सभापति देउवालाई चिडाउने गरी पछिल्लो समय कुनै पनि अभिव्यक्ति दिएका छैन। तर सरकारमै रहेको नेपाली कांग्रेसका प्रभावशाली महामन्त्रीहरू यसरी सार्वजनिक रूपमा सरकारकै आलोचनामा उत्रिँदा सरकार जोगाउन मुस्किल पर्न सक्ने समेत आँकलन भएको छ। तर जनताको मन जित्नका लागि कतिपय नेताहरूले रोइलो गरेको भन्नेहरूको भने कमी रहेको छैन। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।